तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
धन्यवाद दिँदै आजका यस मुख्य अतिथिका यस स्थानलाई ग्रहण गरिदिनु भनी हामी अनुरोध पनि गर्दछौँ। साथै साथ हामी माझ हुनुहुन्छ आज हामीले विशिष्ट अतिथिको रूपमा निम्ताएका श्रीमान अनिल राईज्यू, उहाँलाई पनि हामी खाद्यार्पण गरेर यस मञ्चमा स्वागत गर्न गइरहेको छौँ। उहाँ शिक्षक साथै सोसल वर्कर पनि हुनुहुन्छ। र साथै साथ हामी माझ हुनुहुन्छ गोरुबथानबाट श्रीमान असित राईज्यू, सोसल वर्कर, उहाँलाई पनि हामी यस मञ्चमा स्वागत गर्न चाहन्छौँ। र हामी माझ हुनुहुन्छ गोरुबथानबाट श्रीमान अजय राईज्यू, सोसल वर्कर, उहाँलाई पनि हामी यस मञ्चमा स्वागत जनाउन चाहन्छौँ। र यसै गरी हामी माझ हुनुहुन्छ गोरुबथानबाट श्रीमान मञ्जय प्रधानज्यू, सोसल वर्कर, उहाँलाई पनि हामी यस मञ्चमा स्वागत जनाउन चाहन्छौँ। र यसै गरी हामी माझ हुनुहुन्छ श्रीमान शिक्षक श्री अमर प्रधानज्यू, उहाँ हाम्रा मेटली स्पोर्ट्स एसोसिएसनका एडभाइजर हुनुहुन्छ, उहाँलाई पनि हामी यस मञ्चमा स्वागत जनाउन चाहन्छौँ। र यसै गरी हामी माझ हुनुहुन्छ श्रीमान पेमा पाखरिनज्यू, उहाँ मेटली लेबर वेलफेयर सेन्टरका उहाँ एसिस्टेन्ट इन्चार्ज, साथै हाम्रा मेटली स्पोर्ट्स एसोसिएसनका एडभाइजर हुनुहुन्छ। र फेरि हामी स्वागत गर्न चाहन्छौँ श्रीमान परिमल सरकारज्यू, उहाँ टिचर इन्चार्ज एमएसके जुरन्ती, साथै उहाँ हाम्रा मेटली स्पोर्ट्स एसोसिएसनका एडभाइजर हुनुहुन्छ। र हामी माझ हुनुहुन्छ श्रीमान दिपेश थापाज्यू, सोसल वर्कर मूर्ति चिया कमान, उहाँलाई पनि हामी खादार्पण गरेर स्वागत गर्न चाहन्छौँ। हामी माझ हुनुहुन्छ श्रीमान निरज उराउँज्यू, उहाँलाई पनि हामी यस मञ्चमा स्वागत गर्न चाहन्छौँ। र हामी माझ हुनुहुन्छ श्रीमान शरण थापाज्यू, उहाँलाई पनि हामी यस मञ्चमा स्वागत जनाउन चाहन्छौँ। र हामी माझ उपस्थित हुनुहुन्छ नागराकाटा डुवर्स बोइज, उहाँहरूलाई पनि हामी यस मञ्चमा स्वागत जनाउन चाहन्छौँ। कमिटीको झन्डालाई लहराउँदै आजको यस द्वितीय चरणको पाँचौँ खेललाई हामी शुभारम्भ गर्न गइरहेका छौँ। हाम्रा आजका मुख्य अतिथिलाई अनुरोध गर्दछौँ, जोरदार तालीले स्वागत गरिदिनुहोला। धेरै धेरै धन्यवाद हाम्रा आजका मुख्य अतिथि श्रीमान सचिन विश्व सरलाई। र अब भने हाम्रा आजका दुवै खेलाडीहरूलाई बेस्ट विशेष दिन भने हामी हाम्रा आजका मुख्य अतिथि साथै विशिष्ट अतिथि र सम्पूर्ण अतिथिलाई हामी र हामी माझ हुनुहुन्छ नागराकाटाका टोली Imran, Mister Amarjit, Mister Bappi, Mister Andip, Mister Rajiv Subba, Mister Amrit, Mister Nirmal, Mister Dil Soren, Mister Ahmad, Mister Abhishek, Mister Arinna, Mister Rabu. र यसै गरी मुन्डा R9 का हुनुहुन्छ टोली Mister Rohit Roy, Mister Aman Uraon, Mister Roshan Chhetri, Mister Sagar Mandal, Mister Kaushik Sardar, Mister Deep Oraon, Mister Anuj Oraon, Mister Raj Oraon, Mister.
अरे गोली पर फंस जा रहे ना, तो गोली मार लगी।
नमस्ते।
सुन्नुहोस् न, कहिलेदेखि तपाईँहरूले यो फुटबल स्टार्ट गर्नुभएको थियो यो सालको?
हजुर, यो हामीले 25 जुलाई 2025 देखिको चाहिँ हामीले यो फुटबल जो हामीले प्रत्येक साल नै गर्ने गर्छौँ र यो साल पनि हामीले 25 जुलाई 2025 देखिको चाहिँ हामीले आरम्भ गरेको।
भोलन्टियर
सुन्नुहोस् न, कतिवटा टिमले अंशग्रहण गरेको थियो, भाग लिएको थियो?
यसमा हाम्रो यस डुवर्स क्षेत्रबाट 16वटा टिमले चाहिँ यसमा भाग लिएको छ, जसमा हाम्रो यो अप्पर डुवर्स र यता हाम्रो पूर्व डुवर्सबाट र पश्चिम डुवर्सबाट पनि टिम्सहरू चाहिँ आएर पार्टिसिपेट गरेको छ।
अर्जुनजी, कति वर्षदेखि यस ठाउँमा तपाईँहरूले यो फुटबल आयोजना गर्दै आउनुभएको छ?
यो चाहिँ हामीले अब हाम्रो मेटली स्पोर्ट्स एसोसिएसन गठन गरेको त 2015देखि नै हो, तर हामीले फुटबलको खेल चाहिँ हामीले 2020देखिको अहिले निरन्तर नै हामीले गरिरहेको छौँ यहाँ।
अर्जुनजी, तपाईँहरूले प्राइस कति जस्तो दिने प्लान बनाउनुहुन्छ कि यसमा ट्रफीहरू मात्रै प्रदान गर्नुहुन्छ कि मनी प्राइजहरू पनि दिनुहुन्छ?
हजुर, यसमा हाम्रो क्यास प्राइज पनि छ। विनरलाई हामीले 30,000 दिएको छौँ र रनर्स अपको लागि चाहिँ हामीले 20,000 गरेका छौँ।
यसको फाइनल चाहिँ अर्जुनजी कहिले हुन्छ?
फाइनल हाम्रो 15 इन्डिपेन्डेन्स डेकै उपलक्ष्यमा हामीले यो टुर्नामेन्ट राखेको थियौँ भने हाम्रो फाइनल पनि हाम्रो इन्डिपेन्डेन्स डे 15 अगस्तमै हामीले प्रत्येक साल नै गर्छौँ।
मलाई एकदम खुसी लाग्दो कुरो क्या, मैले दुईवटा ठाउँमा चाहिँ डेलीको एउटा गेस्ट चाहिँ हेरेँ, जसमा सुन्दर बस्तीमा एउटा फुटबलहरू कुनै पनि कार्यक्रम गर्छ, फुटबलमा पनि लगातार डेली नै एउटा मुख्य अतिथि, विशिष्ट अतिथिहरू परिवर्तन हुन्छ।
हजुर हजुर
यहाँ पनि तपाईँहरूले लगातार रूपमा यसरी परिवर्तन गरिराख्नु भएको छ है, यो एकदमै खुसी लाग्दो कुरो होइन।
हजुर हजुर हजुर
तपाईँहरूको एज अ गेस्टहरू, मुख्य अतिथिहरू डेली लगातार रूपमा बाहिरको कहाँ कहाँकोहरू आएका?
हजुर। सर्वप्रथम म भन्न चाहन्छु, आज हामीले जुन प्रतिदिनको म्याचमा हामीले मुख्य अतिथि, विशिष्ट अतिथि र अतिथिलाई हामीले यहाँ निम्ताउँछौँ र यो निम्ताउनेको हाम्रो एउटा सानो एउटा मकसद छ, जो चाहिँ यदि यसरी हाम्रो स्टेजमा अतिथिहरू आउनुभयो भने हाम्रो खेल्ने जुन प्लेयर्सहरू छ, प्लेयर्सहरूको पनि एउटा मनोबल बढेर जान्छ है, उनीहरूले राम्रोभन्दा राम्रो प्रदर्शन गर्ने कोसिस गर्छ र साथै साथ हाम्रो यो एउटा स्टेजको पनि एउटा शोभा बढेर जान्छ र त्यस कारणले हामीले प्रतिदिन नै यहाँ अतिथिहरूलाई निम्ताउँछौँ र हाम्रो प्रतिदिनको अतिथि हाम्रो यस मेटली भेगबाट, कहिले हामीले अन्य अन्य ठाउँबाट हामीले निम्ताउँछौँ र आज हाम्रो समक्षमा स्वयं गोरुबथानबाट नै हाम्रा मुख्य अतिथि सचिन सर हुनुहुन्छ। यसरी अतिथिको रूपमा हाम्रो यहाँ विभिन्न गण्यमान्य व्यक्तिहरू आउनुभएको छ गोरुबथानबाट र उहाँलाई हामीले एकदमै धन्यवाद दिन चाहन्छु हाम्रो कमिटीको तर्फबाट पनि।
अर्जुनजी, यो तपाईँहरूले फुटबल खेलाउनुको एउटा उद्देश्य के रहेको छ?
हजुर, एकदम यो चाहिँ राम्रो प्रश्न तपाईँले गर्नुभयो। हरेक जग्गामा हरेक संस्थाहरूले प्रत्येक साल नै यसरी फुटबलहरू अर्गनाइज गर्छ है, र कसैले मनोरञ्जनका निम्ति गर्छ है, कसैले अब अन्य अन्य आफ्नो एक एकवटा विषय हुन्छ र हाम्रो चाहिँ यहाँ मेटलीमा मैले प्रत्येक साल नै फुटबल टुर्नामेन्ट यसरी अर्गनाइज गर्छु र यो टुर्नामेन्ट अर्गनाइज गर्ने चाहिँ मेरो एउटा ठुलो विषय हुन्छ। म चाहन्छु कि हाम्रो यस डुवर्स क्षेत्रबाट पनि राम्रो राम्रो खेल्ने प्रतिभाहरू जन्मेर जाओस् है। हाम्रो आज यहाँ यस ग्रासरुट लेभलमा नानीहरूले प्रदर्शन गर्दैछ भने यही नानीहरू भोलिको दिनमा माथिल्लो स्तरसम्म पनि खेल्ने सक्षम बनेर यहाँबाट निक्लेर जाओस् भन्ने हाम्रो एउटा त्यो पनि चाहना हुन्छ र साथै साथ यहाँबाट जो नानीहरू पनि अब यसरी खेलिरहेको छ, राम्रो खेल्नेहरूलाई हामी यहाँबाट पनि छनौटो गर्छौँ र छनौटो गरेर हामीले यस मेटली ब्लकलाई लिएर रिप्रेजेन्ट गर्ने हामीले एउटा टिम गठन गर्छौँ प्रत्येक साल नै र पहिला पनि हामीले गऱ्यौँ र यसपालि पनि यहाँबाट जो जो प्लेयरहरू राम्रो खेल्दैछ हाम्रो यस डुवर्स क्षेत्रका, उहाँहरूलाई हामीले एउटा सिलेक्सन गरेर राख्छौँ। सिलेक्सन गरेको पश्चात त्यो खेलाडीहरूलाई लिएर हामीले एउटा हाम्रो मेटलीलाई रिप्रेजेन्ट गर्ने एउटा हामीले टिम पनि तयार गर्छौँ।
मेटली स्पोर्ट्स एसोसिएसनका खेलाडीहरू गोरुबथानमा शहीद दिवस कपमा पनि आएका छन्, योपालि इन्डिपेन्डेन्स डेमा पनि आउँदैछन् है।
हजुर हजुर
गोरुबथानमा बाहेक बाहिर कहाँ कहाँ जान्छ खेलाडी?
हजुर, हामी धेरै धेरै बाहिर पनि जान्छौँ है। अब यसपालि पनि हामीले करिबन 3-4वटा म्याच खेलिसकेका छौँ। त्यसमा हामी अहिले कुनैमा क्वार्टर फाइनल म्याचमा हामी पुगिसकेका छौँ र भोलि 9 तारिक है, भोलि 9 अगस्त गोरुबथानमा इन्डिपेन्डेन्स जो कप हुँदैछ त्यहाँ हाम्रो एमएसए स्वयं त्यहाँ पार्टिसिपेन्स गर्दैछ। र यसै गरी हाम्रो 13 तारिक पनि कालिम्पोङ गीताबलिङ भन्ने ठाउँमा हाम्रो गेम छ। त्यसपछि सिलगढीमा पनि हाम्रो गेम छ। मैनागुडी यो लाटागुडी छेउ क्रान्ति भन्ने ठाउँमा पनि हामीलाई त्यहाँ इन्भाइट गरिरहेको छ। र यस हजुर हजुर हजुर
धेरै खर्च छ फुटबल खेल्नु जानुको निम्ति, जति प्राइज पाइन्छ त्यसको डबल टेबल खर्च। कसरी तपाईँहरूले स्पोन्सर कसले गर्छन् तपाईँहरूलाई?
एकदम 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 हजुर, हामी चाहिँ अब यस्तो प्रायः चाहिँ अहिले यो क्लबलाई मैले लिएर चलिरहेको छु र मेरो साथमा मलाई सहायक गर्ने धेरै मेरा साथीभाइहरू छ है, मेरो सिनियर पर्सन्सहरू पनि हुनुहुन्छ, मलाई सहयोग गर्नुहुन्छ। र हामीले कुनै जग्गामा यसरी नानीहरूलाई लिएर जानु पऱ्यो भने हामीलाई मेटली चिया कमानबाट पनि केही सहयोगहरू हुन्छ, मेटली बजारबाट पनि केही सहयोगहरू हुन्छ। र साथै साथ हामीसँग हाम्रो एमएसएमा जोडिएर बसेका हाम्रा सदस्यहरू हुनुहुन्छ र उहाँहरूले पनि हामीलाई केही केही सहयोगहरू गर्नुहुन्छ।
तपाईँको पछाडि ब्यानरमा थुप्रै स्पोन्सरहरू छन् होइन, उहाँहरूलाई स्पोन्सरहरूलाई के भनेर तपाईँहरूले स्पोन्सर माग्नुहुन्छ?
हजुर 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 यहाँ चाहिँ अब प्रत्येक साल नै हामीले यसरी टुर्नामेन्ट राख्छौँ है। अब यति ठुलो टुर्नामेन्ट राख्नु अब हामीमा त्यो सक्षम अब नपनि हुनसक्छ र त्यस कारणले गर्दाखेरि हामीले जति पनि हाम्रो यस मेटलीमा चर्चित कुनै स्कुलहरू है, प्रचलित स्कुलहरू, कुनै संस्थाहरू हुनुहुन्छ है, र उहाँहरूलाई अब हामीले यसरी कुराहरू राख्छौँ। हामीले मेटलीमा यसरी गेमहरू अर्गनाइज गरिरहेको छौँ र यसमा अब हामीलाई फन्डिङको दरकार पर्न सक्छ। यदि तपाईँहरूले हामीलाई सहयोग गरिदिनु भयो भने है, आगामी दिनमा अब हाम्रो एउटै क्षेत्रमा बसेका छौँ, कुनै दिन हाम्रो क्लब पनि उहाँहरूलाई सहयोग है हामीले पुऱ्याइदिन सक्छौँ।
आज फर्स्ट सेमी फाइनल कुन कुन टिम,
हजुर, आज फर्स्ट सेमी फाइनल चाहिँ नगरकट्टा डुवर्स बोइज र मेटली मुन्डा R9 को मध्येमा चाहिँ चलिरहेको छ।
अर्को सेमी फाइनल?
अर्को सेमी फाइनल चाहिँ तपाईँको मालबजार एटिओ र चिलाउने स्पोर्ट्स कमिटीका खेलाडीहरू चाहिँ पर्सि 10 तारिक खेल्नेछ।
अहिलेसम्म विजयी दलहरू यस ग्राउन्डबाट कुन कुन दल भएको छ तपाईँले जान्नमा भएको?
अहिलेसम्म चाहिँ हाम्रो एमएसए पनि हामीले फर्स्ट म्याच चाहिँ यहाँ जित्यौँ है। साथै साथ तपाईँको अरू त्यही चलाउनेले जितेर आएको छ र मालबजारले जितेर आएको छ, नगरकट्टाले जितेर आएको छ र यस पश्चात तपाईँको हाम्रो डुवर्सकै अझै दुई तिनवटा टिमहरू छ जसले चाहिँ अब जितेर फर्स्ट राउन्ड जितेर सेमी क्वार्टरसम्म क्वालिफाई गर्नमा सक्षम रह्यो र त्यसपछि चाहिँ उहाँहरू पनि अब हार्दै हार्दै निस्केर आज सेमीमा चाहिँ चारवटा टिम चाहिँ पुगेको छ।
अर्जुनजी सुन्नुहोस् न, कतिजना कमिटीमा हुनुहुन्छ?
अहिले हामी चाहिँ यस ग्राउन्ड लेभलमा कमिटी हाम्रो करिबन हामी 20-25 जना हाम्रो यङ केटाहरू छौँ र साथै साथ हामी समक्षमा एडभाइजर सरहरू हुनुहुन्छ जो हामी माझ यहाँ अहिले बसी पनि रहनु भएको छ। हाम्रो अतिथिहरूको स्थानमा उहाँहरूले हामीलाई एउटा एडभाइस गरेर हामीलाई यसरी गेम्सहरू सञ्चालन गर्नु या अन्य विभिन्न प्रकारको कुनै खेल सम्बन्धित कार्यक्रमहरू गर्नुका निम्ति चाहिँ हाम्रो एडभाइजर सरहरू हुनुहुन्छ, यहाँ स्थापित हुनुभएको छ। यहाँ हाम्रो अमर सर पनि बसिरहनु भएको छ, उहाँ अमर सर हाम्रो एडभाइजर हुनुहुन्छ। यहाँ पेमा पाखरिन सर पनि हाम्रो एडभाइजर हुनुहुन्छ, उहाँ इन्द्रराज प्रधान सर हाम्रो एडभाइजरमा हुनुहुन्छ है। र यसरी हाम्रो एडभाइजर सरहरूले र हाम्रो कमिटीका मेम्बर्सहरू हुनुहुन्छ, यो हामी सबै नै मिलेर चाहिँ यसरी हामी कुनै पनि खेललाई हामीले सञ्चालन गर्छौँ।
अर्जुनजी, च्यानल हेर्ने महानुभावलाई के भन्नुहुन्छ?
च्यानल हेर्ने जति पनि महानुभाव व्यक्तिहरू हुनुहुन्छ उहाँ यति नै भन्न चाहन्छु कि आजसम्म है हामीलाई यसरी नमस्ते गोरुबथानले यसरी हामीले गरेको राम्रो राम्रो कार्यहरूलाई उहाँहरूले यसरी हाम्रो क्षेत्र लगायत अन्य विभिन्न ठाउँहरूमा पुर्याइदिनुहुन्छ र तपाईँलाई धन्यवाद त म दिन्छु नै। र हाम्रो दर्शकवृन्दहरूलाई पनि भन्न चाहन्छु, नमस्ते गोरुबथानलाई सपोर्ट गर्नुहोस्, उहाँलाई साथ दिनुहोस् र आज नभए त भोलिको दिनमा तपाईँहरूलाई पनि है नमस्ते गोरुबथानको दरकार पर्न सक्छ र हामी तपाईँ सबै मिलेर हाम्रो योगेश दाजु साथै नमस्ते गोरुबथानलाई सपोर्ट गरिदिनु भनी यही अनुरोध गर्न चाहन्छु।
कृपया मञ्चको अगाडिबाट तपाईँहरू अलिक पछाडि आइदिनुहोस्, गेस्टहरूले देख्न सकिन्छ खेलमा। जति पनि मञ्चको अगाडि उभिनु भएको छ तपाईँहरू मञ्चदेखि केही पर गएर यो खेलको आनन्द लिइदिनु हामी अनुरोध गर्दछौँ, किनभने यहाँ उपस्थित गेस्टहरूले खेलको मजा लिन सक्नुभएको छैन, देख्न सक्नुभएको छैन।
धन्यवाद अर्जुनजी।
हुन्छ, नमस्ते।
कृपया तपाईँहरूले बुझिदिनु।
जय गोर्खा। विशेष उपस्थित सम्पूर्णमा मुख्य अतिथि अनि अतिथिगण सबैलाई धन्यवाद दिँदै आज के भन्नु चाहन्छु भने अति गर्वित छु। विशेष कारण के हो भने आज अर्जुन भाइले जुन चाहिँ यो प्रोग्राम गर्नुभयो यहाँनिर होइन, फुटबल खेलाउनु भयो, बहुत खुस छु। यस्तो प्रोग्राम अब सोचेको थिइनँ मैले यो हाम्रो हुन्छ भनेर होइन, तर अर्जुन भाइ जस्तो धेरैजना जन्मे राम्रो हुन्थ्यो, किनभने उहाँको मैले धेरै सोसियल वर्कहरू हेरेको छु, पुराण पनि लगाइरहेको हुन्छ, एक्लै फुटबल पनि खेलाइरहेको छ, अरू अरू प्रोग्रामहरू पनि गरिरहेको छ।
र यसले गर्दाखेरि म उहाँसँग धेरै गर्वित छु र आज म उहाँलाई धेरै शुभकामना दिन्छु। र फर्दर कुनै पनि कुरामा यस्तो केही पर्यो होइन, सहयोगको जरुरत पर्यो भने म उहाँको एकदम साथसाथमा हुनेछु। र यति भन्दै मेरो सानो वक्तव्य यहीँ राख्दै धन्यवाद दिन चाहन्छु। Thank you.
र यस खेलको दौरान म सानो सूचना दिन गइरहेको छु। भोलि कोही पनि एथलेटिक्स हुनुहुन्छ जसलाई म्याराथनमा पार्टिसिपेट गर्ने रुचि छ भने तपाईहरू भोलि बिहान 5 बजे इन्डङ बिरसा मोडमा आइपुग्नु छ। र धेरै नै सुन्दर प्रयास गरेको थिए मेटेली R9 का खेलाडीहरूबाट। विशेष सूचना, कल विश्व आदिवासी दिवस के उपलक्ष्य में मेटेली इन्डङ बिरसा चौक से इन्डङ चिया तक मैराथन रोड रेस का आयोजन किया गया है। दर्शकको बीच में बहुत जोश। र मेटेलीको तर्फबाट पनि गोल रहेको छ।
ए ओके।
गुड गोल दा, गुड गोल। पापन दा, सेभ, पापन दा, सेभ।
र खेले पश्चात मेटली R9 का टोलीले टाइब्रेकरमा उहाँहरू जित्नमा सफल बनेका छन्। र अब भने हामी कमिटीको तर्फबाट आजको यस सम्पूर्ण खेलमा आफ्ना सुन्दर खेल प्रदर्शन गरी म्यान अफ the म्याचका ट्रफी अखट्टा बनेका प्लेयरलाई हामी यस मञ्चमा निम्ताउन गइरहेका छौँ। आफ्ना खेललाई 100% सुन्दर भावले खेलेर आफ्ना टोलीलाई जिताउनमा सक्षम बनेका नगरकटा मुन्डा R9 का गोलकिपर मिस्टर रोहित राय र उहाँलाई हामी हाम्रो यस मञ्चमा आइदिने अनुरोध गर्दछौँ। उहाँले आफ्ना टोलीलाई जिताउनमा सक्षम बन्नुभएको छ। मिस्टर रोहित राय, कृपया जहाँ भए तापनि यस मञ्च अघि आइदिने अनुरोध गर्दछु। मिस्टर पापन राई, मुन्डा R9 का गोलकिपर र उहाँलाई हामी यहाँ म्यान अफ the म्याचका ट्रफी दिन गइरहेको छौँ। र सर्वप्रथम आजका हाम्रा विशिष्ट अतिथि श्रीमान असित राईलाई अघि आइदिने र उहाँलाई खादा अर्पण गरिदिने हामी अनुरोध गर्दै आजका मुख्य अतिथि श्रीमानजीलाई आजका man of the match trophy उहाँलाई प्रदान गरिदिने हामी अनुरोध गर्दछौँ। हामी खादा अर्पण गरी हाम्रा म्यान अफ the म्याचका आज प्लेयरलाई सचिन विश्व सरको बाहुबलीबाट हामी दिन गइरहेका छौँ। थियो र आज प्रथम सेमी फाइनल म्याच र 10 तारिक 10 अगस्त फेरि पनि एउटा यसरी नै रोमाञ्चक सेमी फाइनल म्याच चिलाउने CSC का टोली साथै एटिए माल बजारको मध्यमा भिडन्त हुनेछ। र आजका झैँ गरी हाम्रा सम्पूर्ण यस मेटली क्षेत्रका दर्शकवृन्दलाई 10 अगस्त पनि यसरी नै उपस्थित भइदिने हामी अनुरोध गर्दै दिन गइरहेको छौँ। आज यस सेमी फाइनल म्याचलाई शानदार रूपले खेलेर मेटली मुन्डा R9 का खेलाडीहरू फाइनल राउन्डमा प्रवेश गरिसकेका छन् र 15 अगस्त 2025 स्वतन्त्र दिवसको उपलक्ष्यमा यहाँ फाइनल म्याच हुनेछ र त्यस फाइनल म्याचमा हाम्रा मुन्डा R9 का खेलाडीहरूले जग्गा ओगटिसकेको छ भने दोस्रो सेमी फाइनल म्याच 10 अगस्त 2025 को दिन हुनेछ र त्यहाँ हामीले देख्नेछौँ कुन टोलीले यसपालिका फाइनल म्याचमा प्रवेश गर्नेछ। र आजका यस हाम्रो खेल कार्यक्रमलाई यही हामी समाप्त गर्दै हाम्रा आजका गोरुबथानबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका हाम्रा मुख्य अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिलाई हामी मेटली स्पोर्ट एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।